त्यस्तै पर्यो भनेदेखि भएका जेल भराउ अभियान गरिकन राप्रपाले चाहिँ एक सिटी मारेको बेला दसौँ हजार जेल जान तयार छ।
कुन चाहिँ प्रहरी मर्यो त? कुन चाहिँ प्रहरी मर्यो? ल भन्नुहोस्, कुन चाहिँ नेपाल प्रहरी मर्यो? कुन चाहिँ मर्यो? कुन चाहिँ हस्पिटलमा छ त्यो भन्नुहोस् ल। एउटा नेपाल प्रहरी कुन चाहिँ मर्यो? उनीहरू अर्काको घरमा बसेर हामीलाई ग्यास फाल्ने, मलाई कति गाह्रो भयो। म बोल्दै आइरहेको थिएँ, मलाई कति गाह्रो भयो त्यहाँनिर।
जनता आवेशमा आइसक्यो। हाम्रो 6:30 बजेसम्म अल्टिमेटम हो, देशभरि राको जुलुसको कार्यक्रम हुन्छ।
प्रहरीले हानिन्छ गइन्छ, प्रहरीले हामीलाई लठीचार्ज गर्छ नि, हाम्रो जनताले उसलाई उनीहरूको त्यही लठी खोजेर उनीहरूलाई हानिन्छ। अब
यदि सरकार सुध्रिएन, यसरी नै जनतालाई दमन गरिकन छातीमा ताकी ताकिकन गोली हान्छन् भनेदेखि त्यो गोली थाप्नलाई जेल त परिजाओस्, त्यो थोप्न हुन्छ।
अब कति रण मैदान बनाउने मान्यज्यू, रण मैदान कति भूमि बनाउने, तीन कुने भइसक्यो, अब कति बनाउने?
सुन्नुहोस्, ती तीन कुनेको चौरमा तपाईँहरू निष्पक्ष आफ्नो पत्रकारिताको धर्म सम्झेर भन्नुहोस्, चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
त्यो छ, देखिएको छ मान्यज्यू।
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन? तपाईँको साथीलाई चाहिँ थुनेर मारेको प्रहरीले हो कि होइन? त्यो भन्ने हिम्मत छ तपाईँहरू? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट एउटा राष्ट्रको चौथो अङ्ग भइकन तपाईँहरू छातीमा हात राखी निष्पक्ष गर्नुहोस्। राप्रपाले हामीलाई चाहिँ कसैको बोतलको रक्सी भाटभटेनीमा रेड लेबल र ब्लू लेबल बोकेर भागे हामी हौ।
होइन होइन, त्यो होइन, त्यो होइन, होइन, भिड देखेर मान्छे देखेर डराएको नेपाल प्रहरी हो। नेपाल प्रहरीको सदस्यहरू छ नि, त्यही भएर हो। नेपाल प्रहरी चाहिँ हाम्रो भिड देखेर चाहिँ डराएर भागेको हो। फेरि होइन, हामीले नेपाल प्रहरीलाई कहिले पनि हामीले चलाउँदैनौँ, ऊ हामी जस्तै जनता हो। तर
प्रहरी माथि नै गाडी चलाइयो रे।
होइन होइन, त्यो आरोप होइन, होइन होइन होइन,
हामी प्रत्येक व्यक्तिसँग भएको भए मन्त्रालयमै पुर्याउँथ्यौँ।
होइन होइन सर, होइन होइन
चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
त्यो छ, देखिएको छ मान्यज्यू।
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन?
होइन
प्रहरीको शरीरमाथि नै गाडी चलाएर
होइन होइन, यो कुन चाहिँ प्रहरी मर्यो त? कुन चाहिँ प्रहरी मर्यो? ल भन्नुहोस्, कुन चाहिँ नेपाल प्रहरी मर्यो? कुन चाहिँ मर्यो? कुन चाहिँ हस्पिटलमा छ त्यो भन्नुहोस् ल। एउटा नेपाल प्रहरी कुन चाहिँ मर्यो? उनीहरू अर्काको घरमा बसेर हामीलाई ग्यास फाल्ने, मलाई कति गाह्रो भयो। म बोल्दै आइरहेको थिएँ, मलाई कति गाह्रो भयो त्यहाँनिर।
र आन्दोलनको मुख्य कमान्डरै गाडी लिएर सिधै प्रहरीलाई नै किच्न खोज्ने गरी किसिमले गइसकेपछि स्वाभाविक रूपमा उहाँसँगै आएका मान्छेहरू त भड्किहाल्छन् नि।
जानी जानिकन आन्दोलन तुहाउनको लागि र चाहिँ ती नेताहरूलाई मराउनको लागि यो षड्यन्त्र गरेको।
मान्छे थुप्रो छ, मान्छे थुप्रो छ, तपाईँहरूले नदेख्नु भएको होला, मान्छे थुप्रो छ। हामी राम्रोसँग आन्दोलन गरेर आइरहेको थियो, हामीलाई चाहिँ पुलिसहरूले चाहिँ एउटा ग्यास फालिदियो होइन, त्यो नगरिदिनु होला, किनकि हामीले त प्रहरीलाई छोएको छैन नि त। नेपाल सरकारले के गरिरहेको छ अहिले? केपी बाले, शेरबहादुर देउवाले, प्रचण्डले के गरिरहेको छ? निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन यो सरकारले, के गरिरहनु भएको छ? यो त हाम्रो लागि मात्रै होइन नि त, यो त नेपाल प्रहरीको लागि, सबैको लागि हामी त लडिरहेको हो नि त। अनि हामीलाई ग्यास फालिदिने, म त बोलिरहेको थियो, मलाई त ग्यासै फालिदियो के, त्यस्तो नगरिदिनु होला प्लिज। मुखमै फालिदियो, म त यति म त ढलेको दिदीहरूले पानी खुवाएको मलाई।
दुर्गा परसाई उहाँ आफैले अलिकति क्राउडलाई अलिकति मचाउने काम चाहिँ उहाँ आफैले गरिसकेपछि।
मुठभिड गर्ने भइदिएको भए त हजारौँजना गौशालाबाट आउँदाखेरि नि मुठभेड भइसक्थ्यो नि।
एकदम पुलिसको गल्ती। आज हामी जहिले प्रहरीलाई राम्रो भन्थ्यो, अर्काको घरमा बसेर हामीलाई अश्रु ग्यास हान्ने हो, झनै बेहोस भएको हामीहरू त्यहाँनिर। हामीलाई भन्नु पर्दैन, हामीले आन्दोलन गरेको थिएन नि त, हामीले गल्ती गरेको थिएन, त्यसरी हान्ने हो त हामीलाई।
हामी विद्रोह गर्दैछौँ, हामी कब्जा गर्दैछौँ भन्ने कुराहरू सार्वजनिक भइराखेको थियो आयोजकहरूको तर्फबाट। त्यो स्थितिमा सरकारले लिनुपर्ने पूर्व सावधानीका उपायहरू जे अवलम्बन गर्नुपर्थ्यो, सरकार त्यहाँ चुकेको जस्तो।
जानी जानिकन षड्यन्त्र गरिकन यो तुहाउनको लागि हो। अब यो तुइँदैन, झन् चर्क्यो।
अब राप्रपाको आगामी कदम
होइन, हेर्नुहोस्, हामीले आन्दोलन गरेर आएको मान्छे हो। हामी कैयौँ दिनसम्म लगातार हाम्रो नियन्त्रणमा हुन्थ्यो। एकदमै सभ्य त्यत्रो चाहिँ 62-63 आन्दोलनमा हामी रिङ रोडमा कतिपटक त्यसमा चाहिँ सहभागी नेतृत्व गरेका छौँ।
अब हुन्छ के? किनभनेदेखि राजावादीहरू आतङ्ककारी जस्तो प्रस्तुत भए, आतङ्क मचाए, लुटपाट मचाए, आगजनी गरे भन्ने खालको आरोप सरकारले त त्यो खालको आरोप लगाइसक्यो। अब हुन्छ के?
सुन्नुहोस्, भिजिलेन्ते परिचालन गरेको सरकारले हो। पेस्तोल बोकेर जनताको अगाडि तेर्साउने ती भिजिलान्ते को हो? तपाईँहरूले नै खिचेको मिडियामा मैले देखेको छु। त्यस कारणले गर्दाखेरि अब सरकारले धेरै नखोजिन्छ। जनता आवेशमा आइसक्यो। हाम्रो 6:30 बजेसम्म अल्टिमेटम हो, देशभरि राको जुलुसको कार्यक्रम हुन्छ।
तर तपाईँहरू थाक्नुभयो, गल्नुभयो, 100 भन्दा बढीलाई चाहिँ अहिले धरपकड भइसक्यो भन्ने पनि यहाँ आइरहेछ कुरो।
1 लाख गरे पनि हामीलाई फरक पर्दैन। अर्को चाहिँ 10 लाखको रूपमा चाहिँ जनता सडकमा उत्रिनको लागि तयार भइकन बसिसकेको छ।
धरपकड जारी छ माननीयज्यू।
त्यो के फरक पर्यो र? त्यस्तै पर्यो भनेदेखि भएका जेल भराउ अभियान गरिकन राप्रपाले चाहिँ एक सिटी मारेको बेला दसौँ हजार जेल जान तयार छ।
राजधानी रद्द गर्ने प्रोसेस अगाडि बढिसक्यो रे पूर्व राजा ज्ञानेन्द्र शाहको।
सुन्नुहोस् न, अब राहदानी गर्ने या थुनामा राख्ने, सुरक्षा निकाय हटाइदिने, विभिन्न हिम्मत छ भने हटाइकन देखाऊ, केही फरक छैन। हामीले र नेपाली जनताले राजाको सुरक्षा गर्छ।
तपाईँहरू जेल जान तयार हो? त्यसो भए सबै 15,000 तपाईँले भने जस्तो जेल भर्न तयार हो।
यदि सुन्नुहोस्, यदि सरकार सुध्रिएन, यसरी नै जनतालाई दमन गरिकन छातीमा ताकी ताकिकन गोली हान्छन् भनेदेखि त्यो गोली थाप्नलाई जेल त परिजाओस्, त्यो थोप्न हुन्छ।
अब कति रणभूमि मैदान बनाउने मान्यज्यू? रण मैदान कति भूमि बनाउने?
सुन्नुहोस्, सुन्नुहोस्, ती तीन कुनेको चौरमा तपाईँहरू निष्पक्ष आफ्नो पत्रकारिताको धर्म सम्झेर भन्नुहोस्, चौरमा टियर ग्यास हानेको थियो कि थिएन?
3 कुने भइसक्यो, अब कति बनाउने?
त्यो छ, देखिएको छ मानिज्यू।
माथि कौसीबाट चाहिँ गोली प्रहार गरेको थियो कि थिएन? तपाईँको साथीलाई चाहिँ थुनेर मारेको प्रहरीले हो कि होइन? त्यो भन्ने हिम्मत छ तपाईँहरू? एउटा स्वतन्त्र नागरिकको हिसाबबाट एउटा राष्ट्रको चौथो अङ्ग भइकन तपाईँहरू छातीमा हात राखी निष्पक्ष गर्नुहोस्। राप्रपाले हामीलाई चाहिँ कसैको बोतलको रक्सी भाटभटेनीमा रेड लेबल र ब्लू लेबल बोकेर भागे हामी हौ, त्यो भिजिलान्ते हुन्। सरकारले पठाएका यी विभिन्न पार्टीका यी चाहिँ भिजिलान्तेहरूले गरेका हो।
सुरुवात चाहिँ कहाँबाट भयो ठ्याक्कै भनिदिनुहोस् त।
कहाँबाट भयो भनेदेखि सरकारले सबै नाकाबाट रिपोर्ट लिइराखेको थियो। तीन कुनेमा त जुन बेलामा टियर ग्यास हानेको थियो जम्मा 20-25% मात्र जनता उत्रेको त्यो भित्र थियो। अब त्यो विशाल जनसागर चाहिँ त्यहाँ भेला भएपछि थ्याक्न सक्दैन भने भिजिलान्ते र सरकारले जानी जानिकन टियर ग्यास त्यो पनि मञ्चमा हानेको छ। तपाईँले पनि देखेको छु, मैले पनि देखेको छु।
सुरुवातमा त्यो राष्ट्रगान गाउँदै गर्दाखेरि जुन झरेको छ स्टेजमा आँसु ग्यास, सुरुवात नै त्यहीँबाट भएको हो, त्यही हो सुरुवात बिन्दु
त्यहाँबाट भागाभाग भएन र मान्छे।
तर यहाँ त जस्तो
भनेको सुरुवात नै त्यही हो।
त्यो
मान्यज्यू
अचानक
बिचरा नवराज सुवेदीजी 86 वर्षको उमेर भएको मान्छे के होला बताउनुहोस् त। एकछिन तपाईँहरू म त बस्न सक्दैन भने ती वृद्ध अभिभावकको के दशा भयो होला। 3-4 जना थिए त्यो उमेरका, जानी जानिकन आन्दोलन तुहाउनको लागि र चाहिँ ती नेताहरूलाई मराउनको लागि यो षड्यन्त्र गरेको सरकारले।
भनेको त्यतिखेरसम्म केही मुठभेड भइसकेको थिएन, अचानक पहिला प्रहरीले आँसु ग्यास प्रहार गरेर राष्ट्रगान बज्दै गर्दा त्यसपछि भयो तपाईँहरूको भनाइ।
सुन्नुहोस्, मुठभेड गर्ने भइदिएको भए त हजारौँजना गौशालाबाट आउँदाखेरि नि मुठभेड भइसक्थ्यो नि। कहीँ केही भएको छैन। जुन त्यो चौरमा तिनकुनेको चौरमा आउँदाखेरि टियर ग्यास त 12वटा त्यो पनि डेड एक्सपायर सेलहरू फेला पारेका छौँ, तपाईँहरूकै मिडियाले देखाइराखेको छ। त्यस कारणले चाहिँ यो सरकारको जानी जानिकन षड्यन्त्र गरिकन यो तुहाउनको लागि हो। अब यो तुइँदैन, झन् चर्क्यो।
अब राप्रपाको आगामी कदम चाहिँ के रहन्छ?
भनेको गृह प्रशासन
हामीले अस्ति पार्टीको हिजो भएको सम्पादन समितिको मिडियामा हामीले भनिसकेको छौँ, त्यो सबै तपाईँहरूले दिइसक्नु भएको छ। आज 6:30 बजेदेखि राके जुलुस सुरु हुन्छ।
ग्यास हालिदिइहाल्यो, हामी आन्दोलन गर्दै थियो, ग्यास हालिदिइहाल्यो, झन्डै ढलेको म त। यस्तो गाह्रो बनाइदियो मलाई त है। यतिखेर आउँदै थियो बाटोमा ग्यास हालेर चाहिँ प्रहरीले त्यस्तो नगरिदिएको भए हुन्थ्यो। हामी शान्तिपूर्ण आन्दोलन गरेर आएको थियो, कसैलाई पनि हामीले नराम्रो भनेको थिएन। आज प्रहरीले अर्काको घरमा बसेर यसरी यसरी ग्यास फालिदियो कि के भन्नु, यहाँ झन्डै मरेको म त। ल
शर्मिलाजी, जस्तो कि जुन किसिमको आन्दोलन यो हुन लागेको थियो, तपाईँहरूको जस्तो खालको योजना थियो, त्यो अनुरूप किन हुन सकेन? सुरुवात हुन नपाउँदै तितर बितर किन
हामी एकदम राम्रोसँग आएको थियो, प्रहरीले उ त्यहाँ घरबाट चाहिँ ढुङ्गा हानेर, प्रहरीले हानेको हो, तर प्रहरीले हानेको, हामीले हानेको होइन, हामीले गरेको होइन, पुलिसले गरेको। पुलिसले चाहिँ हामीलाई ग्यास फालेको, पुलिसले गरेको, हामीले गरेको।
यो घटनासम्म आइसक्दाखेरि युद्धग्रस्त बनिसकेको छ, रणभूमिको दृश्य देखिरहेछौँ हामीले। कसरी भयो, किन भयो?
अब एकदमै अब प्रहरीले हानेर हामी राजदरबार छिर्यौँ। हामी अब हामी राजदरबारलाई छोड्यो।
यो एमालेको भर्ती हो। यसमा गल्ती कसको? तपाईँहरूकै
प्रहरीको, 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 पुलिसको गल्ती, पुलिसको गल्ती, पुलिसको, एकदम पुलिसको गल्ती।
पुलिसको गल्ती।
आज हामी जहिले प्रहरीलाई राम्रो भन्थ्यो, अर्काको घरमा बसेर हामीले असुल ग्याप हान्ने हो, झन्डै बिहोस भएको हामीहरू त्यहाँनिर। हामीलाई भन्नु पर्दैन, हामीले आन्दोलन गरेको थिएन नि त, हामीले गल्ती गरेको थिएन, त्यसरी हान्ने हो त हामीलाई।
कति राउन्ड जति आँसु ग्यास प्रहार भएका छन् यहाँ?
दुई तीनचोटि फाल्यो
कति भयो भयो गनेर साध्यै छैन सर।
घरमा बसेर त्यसरी फाल्यो, झन्डै मरेको भने म त झन्
अब तपाईँहरूको आन्दोलन के भयो? तुइएकै हो कि के हो?
किन टुइन्छ
प्रहरीको टाउकोमा टाउको बन्दुक हानेर गइन्छ हाम्रो। अब हाम्रो प्रहरीले हानिन्छ गइन्छ, प्रहरीले हामीलाई लठीचार्ज गर्दैन, हाम्रो जनताले उसलाई उनीहरूको त्यही लठी खोजेर उनीहरूलाई हानिन्छ। अब चुप लाएर बसिँदैनौँ।
तर जनतालाई भन्दा पनि हामी नेतालाई ल्याएर रोडमा ल्याउन चाहन्छौँ।
अनि
हामी नेतालाई, हामी गरिबको छोरछोरीलाई नलडाओस्, लड्छ भन्दैको हामीसँग छाती खोलेर यहाँ फिल्डमा आओस् मन्त्रीहरू, दलालहरू।
जस्तो कि शर्मिलाजी, तपाईँहरूको योजना थियो 5 लाख मान्छे उतार्ने, त्यति अपेक्षा रूपमा चाहिँ मान्छेहरू उत्रिएका छैनन्। दुर्गा
ठाउँ ठाउँमा त यति त धेरै मान्छे थुप्रो छ, मान्छे थुप्रो छ, तपाईँहरूले नदेख्नु भएको होला, मान्छे थुप्रो छ।
20 लाख मान्छे आएका छन् रोडमा, मान्छे जति पनि छ।
हामी राम्रोसँग आन्दोलन गरेर आइरहेको थियो, हामीलाई चाहिँ पुलिसहरूले चाहिँ एउटा ग्यास फालिदियो होइन, त्यो नगरिदिनु होला, किनकि हामीले त प्रहरीलाई छोएको छैन नि त। प्रहरीको सभ्य भाषाले नै हामी आन्दोलन गरेर हामी सामाकोशीबाट आउँदै थियो, ठ्याक्कै यहाँनिर अरूको घरमा बसेर ग्यास छोडिदिँदा हामीलाई कति गाह्रो भयो होला, हामीलाई कति पीडा भयो होला। हामीले हाम्रै लागि मात्रै गरेको हो त, यही प्रहरीहरूको लागि गरेको होइन। किन नबुझिदिएको नेपाल प्रहरीले? नेपाल सरकारले के गरिरहेको छ अहिले? केपी बाले, शेरबहादुर देउवाले, प्रचण्डले के गरिरहेको छ? निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन यो सरकारले। के गरिरहनु भएको छ? यो त हाम्रो लागि मात्रै होइन नि त, यो त नेपाल प्रहरीको लागि, सबैको लागि हामी त लडिरहेको हो नि त। अनि हामीलाई ग्यास फालिदिने, म त बोलिरहेको थियो, मलाई त ग्यासै फालिदियो के, त्यस्तो नगरिदिनु होला प्लिज।
जिउमै ग्यास फाल्यो।
मुखमै फालिदियो, म त यति म त ढलेको दिदीहरूले पानी खुवाएको मलाई।
गाडी भित्रै आएको अर्काको घरबाट, त्यही पनि घर
अनि
जस्तो कि प्रहरीले के भनिरहेका छन् भने तपाईँहरूले निषेधित क्षेत्र तोड्न कोसिस
घरमा प्रहरीहरू राखेको छ।
होइन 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 होइन, त्यो होइन, त्यो होइन, होइन।
क्षेत्र तोडेको
भिड देखेर, मान्छे देखेर डराएको हो नेपाल प्रहरी हो। नेपाल प्रहरीको सन्देश हेर्छ नि, त्यही भएर हो।
पुलिस होइन, दलाल सरकार डराएको।
नेपाल प्रहरी चाहिँ हाम्रो भिड देखेर चाहिँ डराएर भागेको हो। फेरि होइन, हामीले नेपाल प्रहरीलाई कहिले पनि हामीले चलाउँदैनौँ, ऊ हामी जस्तै जनता हो। तर
प्रहरीमाथि नै गाडी चलाइयो रे,
होइन होइन, त्यो आरोप होइन, होइन होइन होइन
हामी प्रत्येक व्यक्तिसँग भएको भए गाडी चलाउँदै त्यो मन्त्रालयमै पुर्याउँथ्यौँ।
होइन होइन सर, होइन होइन होइन
प्रहरीको शरीरमाथि नै गाडी चलाएर प्रवेश।
होइन होइन। यो कुन चाहिँ प्रहरी मर्यो त? कुन चाहिँ प्रहरी मर्यो ल भन्नुहोस्? कुन चाहिँ नेपाल प्रहरी मर्यो? कुन चाहिँ मर्यो? कुन चाहिँ हस्पिटलमा छ त्यो भन्नुहोस् ल। एउटा नेपाल प्रहरी कुन चाहिँ मर्यो? उनीहरू अर्काको घरमा बसेर हामीलाई ग्यास फाल्ने, मलाई कति गाह्रो भयो। म बोल्दै आइरहेको थिएँ, मलाई कति गाह्रो भयो त्यहाँनिर ग्यास फाल्ने, अनि नेपाल प्रहरीले जे पनि लाउने, म त गर्नै सकेन।
के भन्नुहुन्छ दिदी?
के भन्ने, हामीले शान्तिपूर्वक गरिरहेको थियौँ। यदि जनताको छोरछोरी मात्रै गरिब दुखीका छोरछोरी लडाउने भन्दा आओस् फिल्डमा, रोडमा आओस्, हामी लड्न तयार छौँ। हामी प्रचण्डसँग पनि लड्न तयार छौँ। हिजो त्यसको लागि लडेर पनि आएको मान्छे हो हामी, आज पनि लड्न तयार छौँ। यो हामीले चाहिँ हतियार चलाउन नजानेको होइन, हामीले केही समयको लागि हतियार राखेको मात्रै हो, बिसाएको मात्रै हो। यदि हामीले हतियार चलाउनु पर्यो भनेदेखिको तिनीहरूलाई एक एक गरेर घरबाट थुतेर ल्याउँछौँ। आज त हामी रोडमा आउँदाखेरिको हामीलाई हानेका छन्, तर हामी चाहिँ तिनीहरूको घर घरमा गएर थुतेर ल्याएर चाहिँ हामी चाहिँ रोडमा पछार्न पनि सक्छौँ।
कसले कति प्रतिशत जिम्मा लिने भन्दा पनि त्यहाँ घटनामा के भयो त्यतातिर अलिकति केन्द्रित हुनुपर्छ। अब आन्दोलन, बन्द, हडताल, म पनि यहाँ तरुण दलको केन्द्रीय अध्यक्ष हुँदै आज यहाँ संसद आएको हो र हामीले सडकमा उत्रिँदाखेरि विशेष गरेर जनआन्दोलन गर्दाखेरि हामीले जनतालाई नै कहिले पनि आक्रमण गरेनौँ। हामीले हात जोड्दै जनतालाई आग्रह गर्दै शान्तिपूर्ण रूपमा आन्दोलन गर्न हामीले आग्रह गरे हो। तपाईँहरूले 62-63 सालमा पनि हाम्रो आन्दोलनमा, सात पार्टी तथा माओवादीको आन्दोलनमा हामीले रिङ रोड घेर्यौँ, रिङ रोड घुम्यौँ, तर हामीले कहिले पनि सेनासँग र पुलिससँग भिड्ने परिस्थिति सृजना सकेसम्म नहोस् भने र विशेष गरेर हिजोको अस्तिको घटनामा चाहिँ अलिकति हामी नै अलिकति झसङ्ग कहाँ भएको छौँ भने जुन व्यक्तिको नेतृत्वमा सभा आन्दोलन भएको थियो त्यही व्यक्ति नै सबैभन्दा बढी उपद्रो गरेर हिँड्न लागिसकेपछि त्यो वातावरण बिग्रेको हो। अब आन्दोलनमा कहिले कहिले कार्यकर्ताहरूले ढुङ्गा फाल्ने र कार्यकर्ताहरू अलिकति अग्रेसिभ हुने त्यो हुन्छ, तर आन्दोलनको मुख्य कमान्डर है गाडी लिएर सिधै प्रहरीलाई नै किच्न खोज्ने गरी किसिमले गइसकेपछि स्वाभाविक रूपमा उहाँसँगै आएका मान्छेहरू त भड्किहाल्छन् नि। त्यसैले अब कसले कति जिम्मा लिने कसले नलिने भन्ने त्यो भन्दा पनि एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, यो भड्काउने काम स्वयं आन्दोलन नेतृत्व गर्नेहरूले व्यक्तिले नै भड्काउने काम चाहिँ उहाँहरूले गर्यो भन्ने त्यो मैले भनेको होइन, प्रेसका साथी त्यहाँ देख्ने साथीहरूले पनि त्यो कुरा चाहिँ गरिसकेका छन्।
यो गृह प्रशासनको निरीहतालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब गृह प्रशासनलाई हाम्रो एउटा सजिलो बानी के छौँ भने केही गल्ती हुने बित्तिकै पुलिसलाई दोष दिने। पुलिसहरू, प्रहरीहरू पनि, जवानहरू पनि जो सडकमा उत्रिया छन् उनीहरू पनि मान्छे त मान्छे नै हो नि।
मान्छे हो तर
उनीहरूलाई पनि अहिले मैले बुझेको अनुसारसम्म गृह मन्त्रालयले सकेसम्म संयमता अलिकति रिस्ट्रेन गर, पछाडि हट भन्ने निर्देशनहरू दिएको थियो। तर बढी नै अग्रेसिभ भइसकेपछि स्वाभाविक रूपमा आदेशहरू आइसकेपछि प्रहरीलाई पनि हामीले जहिले पनि दोष दिन मिल्दैन। सजिलो स्केपगोट भने त प्रहरी, गृह प्रशासनै हो। त्यसैले अहिले अनुसन्धानहरू भइरहेछ, गृह मन्त्रालयले पनि अनुसन्धान गरेका छन् र तपाईँहरूलाई पनि म घटना अहिले पहिलाको जस्तो यो भएको थियो रे त्यो भएको थियो रे होइन, अहिले धेरै सोसियल मिडियामा पनि र तपाईँको सीसीटीभी क्यामेरामा पनि भएको घटना के के हो त्यहाँ देखिया छ कि लाइभ होइन, त्यहाँ भिडियोमा देखेको छ।
आइरहेछ, कैद छ, कैद छ।
त्यसैले तपाईँहरूले पनि हेर्नुहोस् र मैले पनि कतिपय देखेको छु सोसियल मिडियामा, अरू ठाउँमा पनि साथीभाइले पनि देखाएका छन्। सबैको अलिअलि जहाँ पनि गल्ती हुन्छ, तर विशेष कसको गल्ती भनेर त्यता ठाडै देखिन्छ हेर्नुहोस्। र मूल कुरा के हो भने कुनै एउटा पार्टी, कुनै एउटा समूह, कुनै एउटा ग्रुपले तपाईँको सडकमा निस्केर आन्दोलन गर्ने, विरोध गर्ने कार्यक्रममा सकेसम्म त्यो विरोधमा हिंसा नहोस्, त्यहाँ तपाईँको भाइलेन्स नहोस् भन्ने उद्देश्यले उत्रेको हुन्छ। तर अहिले स्वयं दुर्गा परसाई उहाँ आफैले अलिकति क्राउडलाई अलिकति मचाउने काम चाहिँ उहाँ आफैले गरिसकेपछि यो मुख्य कारण चाहिँ अस्तिको अत्यन्तै दुःखलाग्दो घटना, दुईजना नेपाली युवाको ज्यान पनि गएको छ, तीमध्ये एकजना हाम्रो प्रेसका साथीहरू पनि हुनुहुन्छ। एउटा होइन दुई दुईवटा प्रेसको अन्नपूर्ण र कान्तिपुरमा आक्रमण भएको छ। समाजवादीको पार्टीको कार्यालय ध्वस्त बनाएको छ, एमाले अब माओवादीको कार्यालयमा हान्न खोजेको छ, यहाँ शङ्खमूलमा सिभिल एभिएसनकोमा आक्रमण गरेको छ भने योजनाबद्ध रूपमा हिजोको अस्तिको कार्यक्रम अगाडि यो घटना अलिकति बढिसकेपछि कुन कुन ठाउँमा आक्रमण गर्ने भन्ने किसिमको रणनीति चाहिँ पहिले बनेको पनि देखिन्छ। त्यसैले यो घटनामा चाहिँ विशेष गरेर आयोजक साथीहरूले नै कार्यक्रम पनि गर्ने र कार्यक्रम भट्काउने काम पनि गरेको चाहिँ त्यसले चाहिँ देखिन्छ। योभन्दा पहिला पनि विभिन्नचोटि हामी सबै राजनीतिक पार्टी, झन् हामीहरू युवा सङ्गठन, विद्यार्थी सङ्गठनबाट गरेर आन्दोलन गर्दै आएका मान्छेले यो कसरी गर्छ हामीलाई पनि थाहा छ र के भयो हामीले पनि अलिकति भड्काइसकेपछि, माहौल तताइसकेपछि माहौल अनकन्ट्रोलेबल हुन्छ कि भन्ने किसिमले अलिकति योजनाबद्ध रूपमा अस्तिको चाहिँ कार्यक्रम गरेको भन्ने मलाई लाग्छ।
अब हेर्नु न, फेरि अरू पनि यस्ता कार्यक्रमहरू घोषणै गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही चैत 26 गते आन्दोलनको कार्यक्रम घोषणा गरेको छ उसले।
होइन, अब यो हाम्रो संविधानमा, हाम्रो लोकतन्त्रमा सबैलाई कार्यक्रम घोषणा गर्ने, आन्दोलन घोषणा गर्ने, विरोध कार्यक्रम राख्ने, सडकमा उठ्ने कार्यक्रम, यो अधिकार छ र नेपाल सरकारले पनि उहाँहरूको आन्दोलन भनौँ, उहाँहरूको कार्यक्रम भनौँ, उहाँहरूको आमसभालाई व्यवस्थित गर्ने जिम्मेवारी गृह मन्त्रालयको पनि हो, नेपाल सरकारको पनि हो। यो तपाईँको एकतन्त्रीय शासन होइन, यो बहुदल व्यवस्थामा, डेमोक्रेसीमा सबैको अधिकार छ। त्यसैले नेपाल सरकारले पनि, मैले भनिरहनु पर्दैन, पक्कै पनि उहाँहरूको कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति जुन किसिमले अस्तिको दिन दुईटा कार्यक्रम भएको थियो, माओवादी लगायत समाजवादी पार्टीहरू मिलेर पनि समाजवादी मोर्चाको पनि कार्यक्रम भएको थियो, तर त्यो कार्यक्रममा त प्रहरीले नै सघाएर त्यहाँ व्यवस्थापन गरिदिएको थियो नि त। माओवादीका नेताहरूले अथवा कार्यकर्ताहरूले उहाँहरूले नै आफ्नै कार्यक्रम भाड्ने काम त गर्नु भएन। त्यसैले 26 गते पक्कै पनि रापप भनेको एउटा राजनीतिक पार्टी हो, उहाँहरूले पनि जिम्मेवार भएर उहाँहरूको कार्यक्रम गर्नुहोला, उहाँहरूको माग राख्नुहोला, त्यो अधिकार यो संविधानले उहाँहरूलाई दिएको छ। तर भड्किने किसिमको काम चाहिँ नगर्न, अब अलिकति बढी उत्ताउलो बन्न चाहिँ नबनाउन् भनी हाम्रो आग्रह पनि छ। त्यसले उहाँहरूलाई फाइदा गर्दैन।
अब पहिलो कुरा त यो 13 गते जे विषय उठेको थियो त्यस 13 गतेको त्यसैको निरन्तरतामा नै छ।
15 गते, ए 13 गते।
तर अब हाम्रो कुरा के थियो भने हामीले हाम्रो अपेक्षा 13 गतेको विषय प्रतिपक्षले उठाएको, सँगै प्रतिपक्षले उठाएको कुरा त छँदै थियो। त्यसबाहेक अब तिनकुने लगायतको ठाउँ जे घटनाहरू, पछिल्लो घटनाक्रमहरू छन्, यो समग्र परिस्थितिको कारणले प्रधानमन्त्रीजी आएर पार्लियामेन्टलाई जानकारी गराउनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा र विश्वास थियो। सरकार जिम्मेवार नभएको भन्ने कि संसदप्रति जवाफदेही नभइराखेको भन्ने कि अझै पनि त्यो परिस्थिति चाहिँ हामीले देखेका छैनौँ। त्यस कारणले आज पनि संसद चाहिँ सुचारू हुन सकिरहेको छैन।
मान्छे जसरी चाहिँ विध्वंस मचेको छ तिनकुनेमा चैत्र 15 गते, यसको प्रमुख दोषी चाहिँ को हो? गृह प्रशासनले यसको जिम्मेवारी लिनुपर्छ पर्दैन?
होइन, अब प्रमुख दोषी त जसले जे गर्यो त्यो नै त्यसको निम्ति त्यो दिनको त्यो कार्यक्रमका आयोजकहरू नै यसको निम्ति प्रमुख जिम्मेवार हुनुपर्ने कुरा स्वतः स्पष्ट छँदैछ।
भनेको तपाईँहरूले फेरि पनि राजावादीलाई निशाना लिँदै हुनुहुन्छ।
अनि स्वतः स्पष्ट त जसले गर्यो अर्कोलाई दोष दिएर त भएन, तर सरकार हुनुको नाताले सरकारले यी र यस्तै विषयहरू सार्वजनिक रूपमा आइ नै राखेका थिए। हामी विद्रोह गर्दैछौँ, हामी कब्जा गर्दैछौँ भन्ने कुराहरू सार्वजनिक भइराखेको थिए आयोजकहरूको तर्फबाट। त्यो स्थितिमा सरकारले लिनुपर्ने पूर्व सावधानीका उपायहरू जे अवलम्बन गर्नुपर्थ्यो, सरकार त्यहाँ चुकेको जस्तो महसुस हुन्छ।
मान्छे तपाईँ अहिले प्रतिपक्षमा हुनुहुन्छ र सँगसँगै चाहिँ राप्रपा पनि प्रतिपक्षमा छ। त यद्यपि तपाईँहरूले चाहिँ कतै न कतै राजावादीलाई नै दोष राखेर हेरिराख्नु भएको छ। यद्यपि हामीले देखेको अनुसार हामी पनि फिल्डमा थियौँ, त्यहाँ प्रहरी प्रशासनबाट पनि गम्भीर भुलहरू भएका छन्, चुक भएका छन् र जुन किसिमको एक्सन
अब यो विद्रोह उहाँहरूले यो सरकारका एक दुई कामकाजको बारेमा मात्र कुरा गरिराख्नु भएको छैन, यो सिस्टमका माथिको चाहिँ विद्रोह भनिराख्नु भएको छ। त्यसपछि गएर हामी विद्रोहको तरिका पनि उहाँहरूले जुन अलि अराजक प्रकृतिको अब विद्रोहको रूप चाहिँ उहाँहरूले अवलम्बन गर्नुभएको छ, त त्यस कारणले अब मुख्य समस्याको के हिस्सा चाहिँ केन्द्र त्यहाँ छ। त्यसपछि सरकारले यो सबै परिस्थितिको आकलन ठिक समयमा गरेर जे निर्णय लिनु पर्थ्यो त्यो निर्णय लिनमा चाहिँ सरकार चुकेको छ।
प्रहरी प्रशासनले गोली चलाएको हो सुरुमा, प्रहरी प्रशासन सुरुमा गोली चलाएको हो
धन्यवाद। त्यो मैले सबै कुरा त तपाईँहरूलाई अलि यो विषयमा तपाईँहरूलाई अलि बढी जानकारी होला, यो सबै कुराको अध्ययन छानबिन गरेर मात्र थाहा होला।
मूल कुरा के हो भने यो जुन संविधान हामीले निर्माण गरेका छौँ, जनताका अधिकारहरू सुरक्षित छन्, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्छन् र जनताले चुनेका प्रतिनिधिहरूले राम्रो काम गर्न सकेनन् भने, जनतालाई चित्त बुझेन भने फेरि ती प्रतिनिधिहरूलाई हटाउने अधिकार पनि जनतामै निहित छ। र यो व्यवस्था संसारैभरि जुन लोकतान्त्रिक अभ्यास भएको छ त्यो अभ्यास मध्येको एउटा व्यवस्था हो र त्योभन्दा उत्कृष्ट अर्को व्यवस्था छैन भन्ने कुरा साबित भइसकेको छ। त्यस हुनाले हामीले यो जनअधिकारको रक्षा हामी सबै मिलेर गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। र जुन खाले क्रियाकलाप अस्ति देखियो त्यसबाट राजा, पूर्व राजा संवैधानिक राजा बन्न चाहन्छन् भन्ने पनि त्यसले चाहिँ ठाडै अस्वीकार गरेको छ। जुन प्रवृत्ति, जुन खाले क्रियाकलाप, जुन अराजकता, जुन हिंसा देखियो, त्यस हुनाले उनको लक्ष्य भनेको एब्सोल्युट मोनार्क, निरङ्कुश राजा नै हुने हो भन्ने निष्कर्ष हाम्रो छ।
भनेको पावरमा आइसकेपछि कि अहिलेको कुरो?
त्यस अवस्थामा जुन यो अधिकारको रक्षाको लागि संविधानमा भएका अधिकारलाई अझ मजबुत गरेर लानुपर्छ भन्ने हाम्रो धारणा हो र त्यो पक्षमा उभिएका सबै दलहरूमा छलफल, कुराकानी र यो समग्र परिस्थितिको समीक्षा।
सुन्नु न, त्यो अस्तिका दिन जुन घटना घट्यो नि, त्यो घटना घट्न त राजावादीहरूले पहिल्यै घोषणा गरेको थियो, त्यो कार्यक्रम 15 गतेको लागि। त्यसपछि फेरि गणतन्त्रवादी मोर्चाले त्यसै दिन अर्को कार्यक्रम राखिदियो। त्यो कारणले पनि यस्तो घटना घट्यो।
किन र यो गणतन्त्रवादीहरूले त शान्तिपूर्ण तरिकाबाट त्यहाँ भेला भए, आफ्नो कुराहरू राखे, प्रदर्शन गरे, त्यस्तै गर्न सकिहाल्थ्यो नि उनीहरूले। उनीहरूलाई के लाग्यो भने अब हामीले एउटा चाहिँ यस्तो माहौल क्रिएट गर्ने हो, त्यो अवस्थामा हामीले जे चाह्यो त्यही हुन्छ भन्ने मानसिकतामा उहाँहरू देखिनुभयो नि। त्यस हुनाले त्यो अर्को प्रदर्शनसँग त यसको कुनै त्यहाँ लड्न गएको छैन, भिड्न गएको छैन।
एउटै समयमा एकै ठाउँमा कार्यक्रम राखियो, सुरक्षाकर्मीहरू काठमाडौँमा एकै ठाउँमा राखियो।
एकै ठाउँमा कहाँ हो यार, उहाँ उता भइराखेको छ। काठमाडौँ यत्रो ठुलो काठमाडौँ छ
अनि त्यो सुरक्षाकर्मीहरू सुरक्षा व्यवस्था चाहिँ एकातिर मात्रै नभएर दुईतिर परिचालन गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यस्तो घटना घट्यो भनेर विश्लेषण नै गरिएको छैन।
होइन। हेर्नुहोस्, हामीले आन्दोलन गरेर आएको मान्छे हो, हामी कैयौँ दिनसम्म लगातार हाम्रो नियन्त्रणमा हुन्थ्यो, एकदमै सभ्य। त्यत्रो चाहिँ 62-63 आन्दोलनमा हामी रिङ रोडमा कतिपटक त्यसमा चाहिँ सहभागी नेतृत्व गरेका छौँ, अत्यन्त संयमित। हाम्रो तर्फबाट कुनै किसिमको उत्तेजना पैदा गर्ने चाहिँ कामै भएन। तर यो जुन प्रवृत्ति त्यहाँ देखियो, न उनीहरूको यो जनताको भावनासँग उनीहरू कुनै सरोकार देखियो, न चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यता विधिको शासनसँग उनीहरूको सरोकार देखियो। यो जबरजस्ती कब्जा गर्ने हो भन्ने मानसिकता देखियो नि।
भनेको अब के राजावादीहरू सबैले समात्ने भन्ने रणनीति हो सरकारको?
होइन, जसले त्यहाँ घटनामा संलग्न छन्, जसले तोडफोड सार्वजनिक व्यक्तिगत सम्पत्ति क्षति पुर्याएको छ, त्यहाँ मान्छे चाहिँ घाइते भएका छन्, त्यहाँ उत्तेजना फैलाएको छ, त्यसलाई त अब सरकारले समग्र प्रमाणका आधारमा को दोषी छन् त्यसका आधारमा कारवाही गर्लान्।
माननीयहरू नै समातिसकेका छन्।
डाक्टर साहब, आजको बैठक के हुन्छ?
साहब, यो संसदको अवरोध चाहिँ कसरी हट्छ त्यतातिर जाउँ न अलिकति।
अब यसमा त यो अवरोधको मलाई लाग्छ अब औचित्य छैन र यो अवरोध हट्नुपर्छ। यो अप्पर हाउसमा पनि जुन प्रतिस्थापन विधेयक छ, अध्यादेशबाट यो विधेयकको रूपमा प्रस्तुत भएको छ, त्यसलाई पास गर्न दिनुपर्छ र सहज बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
आज के छलफल हुने, सहमति हुने ठाउँ छ, टुङ्ग्याएको छैन होइन?
अब कुराकानी त भइराखेको छ, टुङ्गो लागेको छैन।
प्रधानमन्त्रीले जवाफ भोलि त दिने भन्ने जस्तो आइरहेको रहेछ, के त्यसपछि मात्रै चल्ने गरी अगाडि बढायो कि के हो, अलिकति बताइदिनु।
हो, होइन, कुराकानी गर्दै हुनुहुन्छ, अब निष्कर्ष ननिस्किकन अब के भन्ने।